नेप्सोस नोटमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यसअघिको भिडियोमा सामाजिक अध्ययन विषयको एकाइ ७ अन्तर्गत पाठ 1 देखि 5 सम्मको क्रियाकलाप तथा अभ्यासका प्रश्न उत्तरहरू प्रस्तुत गरिएको थियो। पाठ 6 र पाठ 7 बाँकी रहेको थियो। यस भिडियोमा पाठ 6 र पाठ 7 लिएर उपस्थित भएको छु। सिकाइ उपलब्धि हो एकाइ ७ को, यसअघिको भिडियोमा नि प्रस्तुत गरिसकिएको छ। एकाइ ७ को भाग 2 को भिडियोमा यहाँहरू सबैलाई स्वागत गर्दै अगाडि बढौँ। पाठ 6 विपद व्यवस्थापन, पाठ 7 नक्सा तथा प्रयोगात्मक कार्यका क्रियाकलाप र अभ्यासका प्रश्न उत्तरहरू। पाठ 6 बाट सुरु गरौँ। क्रियाकलाप तलको विषयवस्तु पढ्नुहोस् र जवाफ दिनुहोस् भनेको छ। विषयवस्तु पाठ्यपुस्तकबाटै पढ्नुहोला। यहाँ मैले प्रश्न र उत्तर मात्रै प्रस्तुत गरेको छु। 2 मा दिइएको घटना अध्ययन गरौँ भनेको छ। घटना पाठ्य पुस्तकबाटै अध्ययन गर्नुहोला। यहाँ मैले उत्तर मात्रै, छलफलका लागि प्रश्न र तिनका उत्तर मात्रै प्रस्तुत गरेको छु। पाठमा छलफलका लागि भनेर प्रस्तुत गरिएका प्रश्न छलफल कसरी गर्ने, के कुरामा केन्द्रित गरेर गर्ने भन्ने कुरा तपाईलाई जानकारी हुन्छ यो उत्तरले। 3 नम्बरमा जो विपद जोखिम घटाउनका लागि विद्यार्थीले कसरी योगदान दिन सक्छन् छलफल गरेर बुँदामा लेख्नुहोस् भनेर चाहिँ यसको उत्तर दिइएको छ यहाँ समाधान। 4 मा विपद व्यवस्थापन सङ्घ संस्थाको भूमिका सम्बन्धमा आफ्नो विचार कक्षामा प्रस्तुत गर्नुहोस् भनेको चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसै गरेर अभ्यासको 1 नम्बर, 2 नम्बरको समाधान, 3 नम्बरको, त्यसै गरेर 4 नम्बरको, 4 नम्बर विपदका चरणहरू, 3वटा चरणहरूको बारेमा उल्लेख गरिएको छ। 5 नम्बरको प्रश्न र त्यसको उत्तर। अब चाहिँ पाठ 7 नक्सा तथा प्रयोगात्मक कार्य, क्रियाकलापको 1 नम्बर। आफ्नो कक्षामा नक्सामा प्रयोग गर्ने विभिन्न प्रकारका सङ्केत बनाउने प्रतियोगिता राख्नुहोस्। तपाईहरूले बनाएका सङ्केतमा सबैभन्दा राम्रो बनाउने साथीलाई पुरस्कार दिनुहोस् भनेर चाहिँ यहाँ विभिन्न नक्सामा प्रयोग गर्ने सङ्केतहरू छन्। यस्ता सङ्केत बनाउन चाहिँ प्रतिस्पर्धा गर्नुहोला। 2 नम्बरमा चाहिँ विभिन्न सङ्केतको प्रयोग गरी आफ्नो वरिपरिका विभिन्न स्थान देखाउने नक्सा बनाई, जस्तै कि सडक, मन्दिर, रुख बिरुवा, भवन, चौर, पुल आदि कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। आफ्नो वरिपरिको स्थान देखाउने नक्साको मैले यहाँ नमुना प्रस्तुत गरेको छु। यी सङ्केतहरू प्रयोग गरेर सोही अनुसार तपाईँले पनि निर्माण गर्न सक्नुहुन्छ। यो चाहिँ 2 नम्बरको लागि। यसरी चाहिँ तपाईँ नक्सामा प्रयोग गर्ने सङ्केतको प्रयोग गरेर चाहिँ जङ्गल वा रुख बिरुवाहरू भएको ठाउँमा रुखहरूकै चित्र बनाउनुको सङ्केत गर्न सक्नुहुन्छ। घरहरू भएको ठाउँमा घरको सङ्केत, बस्तीहरू भएको ठाउँमा, स्कुल भएको ठाउँमा, हेल्थ पोस्ट भएको ठाउँमा कहाँ कहाँ के के छ, मन्दिर भएको ठाउँमा मन्दिरको सङ्केत, यसरी चाहिँ गरेर हामी आफ्नो वरपरको स्थानहरूलाई चाहिँ उपयुक्त सङ्केतको प्रयोग गरेर नक्सामा प्रयोग गर्न सक्छौँ। तपाईँहरू पनि यसै गरी बनाउनु होला। अब चाहिँ अभ्यासका 5वटा प्रश्न र तिनका उत्तर। अब यो 4 नम्बर चाहिँ परम्परागत चिन्ह भन्नाले के बुझिन्छ भन्ने चाहिँ यो चाहिँ अब नक्सा कार्यमा त्यति प्रयोग भएको पाइँदैन। तिनका उत्तरहरू मात्रै यहाँ प्रस्तुत गरिएको छ। अब यो पाठ्यपुस्तकमा पनि दिएको छ, यहाँ दुईटा नमुना दिएको छ। यसैको आधारमा चाहिँ उपयुक्त सङ्केतको प्रयोग गरेर चाहिँ अगाडि जुन सङ्केतहरू दिइएको छ नक्सामा नक्सा बनाएर भर्नुहोला। यो सँगसँगै आजको भिडियोबाट बिदा चाहन्छु। कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।